हामीले चाहिँ गर्दाखेरि केही चाहिँ डिजाइन फेरि रिफाइन गर्दाखेरि चाहिँ हामीलाई अलिकति समय लागेर अलिअलि चाहिँ यो थप भएको अवस्था छ हजुर यो। अनि यो चाहिँ यो अलिअलि चाहिँ केही कानुनमा भएको चाहिँ विषयहरूले पनि अलिअलि चाहिँ भएको छ कम्प्लेक्स। अनि यो डिजाइन यसमा भएको ट्रसहरू चाहिँ अलि अलि सेन्सिटिभ टाइपको बिल्डिङ पनि भयो र यसमा चाहिँ ट्रसहरूको डिजाइन चाहिँ रिकन्फर्मेसन गर्न पनि केही टाइम लागेकोले पनि कम्प्लेक्स डिजाइन अफ ट्रस भएको कारणले पनि यसमा अलिकति चाहिँ थप लागेको छ। अनि अर्को यहाँ चाहिँ निर्माण व्यवसायबाट पर्याप्त मात्रामा निर्माण सामग्री खरिदमा समस्या भनेको यो चाहिँ यहाँ लोकल्ली एभाइलेबल सामग्री होइन, इन्डियाबाट ल्याउने सामग्री अथवा विदेशबाट ल्याउने सामग्रीहरूमा चाहिँ जस्तो यो हाम्रो यो हिटिङ भेन्टिलेसनको चाहिँ एचबिएससीको अथवा यही पाइपहरू छ, यो हजुर यो स्प्रिङ्कलरको पाइपहरू पनि यो पनि चाहिँ इजिली चाहिँ एभाइलेबल हुँदो रहेनछ। अनि यो हाम्रो लबीको माथिको चाहिँ त्यो सेड, यो काल जिप भन्ने चाहिँ माथिबाट हाल्ने सेड त्यो पनि अर्डर गरेको छ। अनि यसको सिसा चाहिँ यो बिल्डिङको सबै सिसा इन्डियाबाट आउँछ, यो टफ एन्ड ग्लास हो त्यो होइन, डबल ग्लेज हुन्छ होइन, Double glaze tough and glass इन्डियाबाट आउने हो।
हो sir.
त्यसको लागि पनि अर्डर गरेर अलिकति टाइम लाग्दो रहेछ र उसमा चाहिँ केही चाहिँ समस्या त्यसरी पनि देखिएको छ। अनि अर्को यो जनशक्ति परिचालनमा निर्माण व्यवसायीले चाहिँ अलिकति चाहिए जति मेन पावर चाहिँ डिप्लोय नगर्ने त्यस्तो कारणले पनि भएको छ। अनि अर्को सबैभन्दा ठुलो चाहिँ एउटा निर्माण व्यवसायको इच्छा शक्तिको कमी भन्दा पनि या उसका इच्छा शक्तिमा थुप्रै कुराहरू होलान्, तर यो अवधिमा चाहिँ अब विभिन्न यो कोभिडको पनि अब आर्थिक समस्याहरू थुप्रै कुराहरू परेका हुनाले निर्माण व्यवसायलाई चाहिँ उनीहरू भन्न त भन्दैन तर क्यास फ्लोमा चाहिँ समस्या देखिएको छ अहिले। यो बाँकी भएको बिल्डिङ पनि अब अस्ति हामीले चाहिँ यो छलफल गरेर कहिलेसम्म सक्न सकिन्छ भनेर चाहिँ निर्माण व्यवसायीसँग छलफल
पहिला कतिमा
एक वर्ष
यो हजुर यो चाहिँ जस्तो सेक्रेटरिएट
निर्माण व्यवसायले दिएको एक वर्षको
उसैले चाहिँ मैले सक्छु भनेकोमा चाहिँ भदौसम्म मैले यो सेक्रेटरिएट भनेको त्यो संसद सचिवालयहरू सक्छु भनेको छ हजुर होइन। अप डाउन भनेको दुईवटा भनेको यो, अनि यो पार्किङ बिल्डिङ भनेको उतापट्टिको चाहिँ असोजमा सक्छु भनेको छ, क्यान्टिन बिल्डिङ चाहिँ कार्तिकमा, कमिटी बिल्डिङ भनेको हाम्रो त्यो संसदीय समितिको बिल्डिङ चाहिँ कार्तिकमा भनेको छ हजुर यो कार्तिकको इन्डमा, भिभिआइपी बिल्डिङ चाहिँ मङ्सिरमा सम्ममा भनेको छ, लाइब्रेरी बिल्डिङ चाहिँ इन्ड अफ मङ्सिर भनेको छ, लोवर हाउस चाहिँ पुसमा भनेको छ, पार्टी अफिस बिल्डिङ चाहिँ फागुनमा, अप्पर हाउस चाहिँ चैतमा। यसरी उसले चाहिँ के गर्यो भने साउनमा, नेक्स्ट साउनमा यो 82 होइन 83 हो यो,
82
होइन, 82 नै हो, 82
ए प्रिन्टिङ प्रेस भनेको 82 त्यो साउनमा सक्छु भन्यो। तर उसले यसो हजुर यो उसले चाहिँ म्याथ थपको लागि माग्दाखेरिको हो यो, हामीले अहिले जुन मैले अघि कुरा गरेँ हजुर उसले माग गरेको हामीले एसेसमेन्ट गरेर उसलाई चाहिँ उसले माग गरे अनुसारको पाउँदैन, हामीले चाहिँ हार्डली चाहिँ उसलाई 200 दिनसम्मको हुनसक्छ भनेर चाहिँ फर्मल्ली चाहिँ भनेको छ, इन्फर्मल्ली भनेको छ।
माग्दाखेरि यो फर्मेटमा माग गरेको
यसलाई चाहिँ हामी त्यसलाई 200 दिनभित्र चाहिँ सक्ने गरी चाहिँ अवलम्बन गर्ने, तर ती सबै गर्नलाई पनि उसले काम चाहिँ गर्नुपर्ने। अब यसलाई यसो हजुर अब अहिले हामीले चाहिँ के सोचेका छौँ भने उसले अब यो अलिकति संशोधन यो के हो भने अब कानुनी अस्थिरताले पनि होला होइन, पछिल्लो म्याद थप भयो होइन, कन्ट्र्याक्टरहरू पनि उत्साही भए, काम नगर्ने कन्ट्र्याक्टरले चाहिँ झन् उनीहरूले चाहिँ रिवार्ड पाए, काम नगर्ने कन्ट्र्याक्टरलाई रिवार्ड भयो। यदि त्यो म्याद थप मात्रै नभइदिएको भएदेखि चाहिँ उसलाई चाहिँ हामीले 200 दिन जरिवाना 50 करोड जरिवाना लगाएर काम गर्छ। अब त्यो सिचुएसन रहेन।
अस्ति एउटा सबैलाई
त्यसलाई चाहिँ यसो गर्ने हजुर, त्यसलाई उसले प्रस्ताव गरेको भयो त्यो, त्यसलाई उही कन्ट्र्याक्टरसँग हामी बसेर काम एक्सलरेट गर्ने, एक वर्ष तिमीलाई टाइम छैन होइन, हार्डली 6 महिना अथवा 5 महिनाभित्र काम सम्पन्न गर्नुपर्छ। यो भित्र अब यो भित्र सम्पन्न गर्नको लागि के के काम चाहिँ कसरी गर्ने सेड्युलसहित ल्याऊ भन्ने उसलाई चाहिँ अनि त्यसैको अनुगमन गर्ने।
यो
अब गरेन भने चाहिँ उसको ठेका तोड्ने हो। अब
यस्तो भयो कि सर, जस्तो के भयो भने अब एक वर्ष अगाडि हामी यसै गरी यहाँ थियौँ र त्यहाँ हुँदाखेरि मन्त्रीजी सहित, मन्त्रीजी अनि कन्ट्र्याक्टर सहित यो अनुगमन थियो। त्यसपछि यो बिचको एक वर्षभित्र राष्ट्रपतिज्यूको अनुगमन, सम्माननीय सभामुखज्यूको अनुगमन, राष्ट्रिय सभाको अध्यक्षज्यूको अनुगमन, अरू चाहिँ समितिहरूको अनुगमन यो वर्ष भयो। र हामी त्यतिखेर चाहिँ एक वर्ष अगाडि छलफल गर्दाखेरि चाहिँ त्यतिखेर मन्त्रीजीले स्वयं कन्ट्र्याक्टरको अगाडि हामी सबै समितिको साथमा भनेको कुरा के थियो भने हामी तीन सिफ्टमा काम गराउँछौँ, हामीले चाहिँ 3 सिफ्टमा काम गराउँछौँ र अबको यो 82को चाहिँ 82-83को वार्षिक बजेट चाहिँ यही हलमा प्रस्तुत हुन्छ भन्ने चाहिँ त्यतिखेरको जवाब थियो। र आज आएर हेर्दाखेरि
यो 81-82को बजेट हो त्यो।
अहिले 82 83 यो बजेट।
82 83।
अनि अब अहिले आएर हेर्दाखेरि चाहिँ अब कन्ट्र्याक्टरले चाहिँ अर्को चैत मसान्तसम्मको चाहिँ सेड्युल थप मागको लागि पेस गरेको र तपाईँहरू चाहिँ 200 दिन मन्त्रालय चाहिँ 200 दिन चाहिँ थपेर यसलाई चाहिँ कम्प्लिट गराउनेतर्फ जान खोजेको भन्ने आजको छलफलको निष्कर्ष भनेको त्यस दिशामा मन्त्रालयले सोचिराखेको कुरा, 200 दिनको वरिपरि मन्त्रालयले सोचिराखेको कुरा तपाईँले अहिले हामीलाई बताउनु भयो।
अब फाइनल एसेसमेन्ट भइसक्यो होइन, अब मोटामोटी
अब त्यो 200 दिनभित्र गर्ने परिस्थिति बनाउनुको लागि पनि 3 सिफ्टमा काम नगर्ने हो भने र त्यो अहिले बताएको सङ्ख्याको चाहिँ नि श्रमिकहरूको चाहिँ परिचालन नहुने हो भने चाहिँ यो फेरि पनि हुने स्थिति देखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो काम हुनको लागि निर्माण व्यवसायीलाई इच्छा शक्तिको कमी भने जस्तै त्यसमा चाहिँ क्यालेन्डरमा चाहिँ काम गराउने कुरा त फेरि पनि मन्त्रालयको चाहिँ हरेक दिन मन्त्रालयको तर्फबाट भएको क्यालेन्डरको काम आज कति भयो, पुरा भयो कि भएन, आज चाहिँ 1 गतेको लागि तोकिएको काम पुरा भयो कि भएन, 2 गते 2 गतेको लागि तोकिएको काम पुरा भयो कि भएन, 3 गते 3 गतेको लागि तोकिएको काम पुरा भयो कि भएन भन्ने कोणबाट मन्त्रालयको तर्फबाट त्यस उचाइबाट अनुगमन गर्ने, त्यसबाट फलोअप गर्ने काम नहुने हो भने पनि त्यो नहुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यस हिसाबले हेर्दाखेरि चाहिँ यो फेरि पनि अहिले जस्तो हामीले इन्फर्मल हिँड्दै त यहाँ हेरिराखेको साथीहरूसँग कुरा गर्दाखेरि हामीले जे कुरा सुन्यौँ त्यस हिसाबले हेर्दाखेरि इन्फर्मल कुरा हुँदाखेरि चाहिँ उसैले अहिले प्रस्ताव गरेको 82को चैत मसान्तभित्र पनि काम हुन्न भन्ने यहीँ जोडिएका साथीहरूको मनोविज्ञान हामीले देख्यौँ। भनेपछि तपाईँले 200 दिनभित्र चाहिँ जुन सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट टेन्टेटिभ सोच बनेको छ त्यो 200 दिनभित्र यो बाँकी काम हुन्छ भन्ने कुराको एउटा चाहिँ नि यो हाम्रो आजको यो निर्देशक सिद्धान्त समिति, यो संयुक्त समिति, यो तपाईँहरूले अब म्याद थप्दाखेरि थपिएको म्यादभित्र यो सम्पूर्ण काम यो क्यालेन्डरमा यो समय सीमामा हरेक दिनको क्यालेन्डरको चार्टसहितको यो आधारमा हुन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ हामी तपाईँहरूसँग तपाईँहरूले म्याद थप्नुभन्दा अगाडि समितिसँग यो विषयमा छलफल गरेर मात्रै यो गर्ने परिस्थिति, अगाडि जाने परिस्थिति बनेको हामी हेर्न चाहन्छौँ।
होइन हुन्छ त्यो त यसो
अब थपिन्छ। नियमावली
अस्ति 15 गते।
आयो।
सहित उपस्थित भएर हामी यो विषयमा यस कारणले यो निर्णय गर्छौँ भन्ने कुरा यो समितिलाई चाहिन्छ
चित्त बुझ्नु भन्नु।
ठिक छ।
है। ल thank you, धन्यवाद। ल।
ल एकचोटि एउटा यहाँ अगाडि ग्रुप फोटो खिच्ने है।